सभापति रामहरी खतिवडाको नैतिक रूपमा जिम्मेवारी लिनुपर्छ, म पनि राजीनामा दिनुपर्छ। दोषी हो अरूलाई त धेरैलाई उम्का आए त तर रामहरी खतिवडा सुरुदेखि नै कुलिङ पिरियडको पक्षमा उभिएको मान्छे। उहाँले मलाई अन्तर्वार्ता दिँदाखेरि धेरै पटक कुलिङ पिरियड चाहिन्छ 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 भन्ने आयो, हात्ती आयो पुस्छ। सांसद ततै आलोचित भयो कुलिङ पिरियड हटाएकोमा, रातारात गायब पारिएको। गायब पार्ने को को? राज्य व्यवस्था समितिका सभापति रामहरी खतिवडा हो कि सुरज दुरा हो, भन्दा माथि मुख्य सचिव हो कि संसदका महासचिव हो कि प्रधानमन्त्री हो कि काङ्ग्रेस सभापति शेरबहादुर देउवा हो कि को? संसदीय छानबिन समिति बन्यो, जीवन परियारको नेतृत्वमा सभापति बन्नुभयो। धेरैले भने अब राम्रो कुरा आउँछ कुलिङ पिरियडको बारेमा, संसदीय छानबिन समितिले सत्य सत्य बाहिर ल्याउँछ, दोषीलाई कारवाही गर्न सिफारिस गर्छ र कसैलाई पनि उन्मुक्ति दिँदैन। तर रातारात फेरि त्यहाँ पनि चलखेल भयो। 22 घन्टा उहाँहरू मिटिङमा बस्नुभयो। संसदीय छानबिन विशेष समितिका सदस्य नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता र सांसद नारायण प्रसाद आचार्य हाम्रो बिचमा हुनुहुन्छ। 22 घन्टा उहाँहरू नसुतिकन प्रतिवेदन तयार पार्नुभयो। अब राम्रो प्रतिवेदन आयो अनि त प्रतिवेदन पनि कमजोर आयो, त्यहाँ पनि चलखेल भयो, दोषीलाई कारवाही भन्ने कुरै छैन त्यहाँ। हेर्दै पढ्दै गएको छु, कुन चाहिँ पेजमा लेखेको छ, को होला दोषी भनेर 79 पेज होइन, 79 पेजमा कुनै पनि पेजमा मैले दोषीलाई फलानुलाई कारवाही गर्नुपर्छ, राजीनामा दिनुपर्छ, उसको संलग्नता छ भनेर लेखेको भेटिनँ मैले। पढ्दा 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 सबै पेज पढिसकेँ, काहीँ पनि छैन। 79 पेज पढेँ।
अब के गर्ने त? यो कतिपय कुरा के छ भने यो चाहिँ सभापतिले के गर्ने, सचिवले के गर्ने, त्यसपछि अरूले के गर्ने, अन्यले के गर्ने भन्ने ढङ्गको चाहिँ जुन प्रश्न उठेको छ, हामीले चाहिँ यसको कमी भएको छ, त्रुटि भएको छ भनेर नै यो समिति बनेको। त्यो भएको हुनाले त्रुटि भएको छैन भनेर हामी समितिले निष्कर्ष निकालेकै छैन। यहाँहरूले हामीले निकालेको निष्कर्ष हामीले पहिलो नम्बरमै यो चाहिँ त्रुटि भएको छ भन्ने हाम्रो निष्कर्ष निकालेका छौँ। र यसको चाहिँ जिम्मेवारी कसले लिनुपर्छ त भन्दा मुख्य चाहिँ यसको नेतृत्वकर्ता समितिको सभापतिले नैतिक जिम्मेवारी लिनुपर्छ र सचिवले नैतिक जिम्मेवारी लिनुपर्दछ भनेर हामीले यसको निष्कर्ष निकालेका छौँ। नैतिकताको प्रश्न यो स्वयं उहाँहरूले पालना गर्ने कुरा हो। हामी कुनै न्यायालयले जस्तो यो चाहिँ यो गर ऊ गर भन्ने खालको समिति होइन। हामीले चाहिँ यो छाने सत्य तथ्य वस्तुनिष्ठ भएर समितिले चाहिँ प्रतिवेदन लाई औँल्याएका कुराहरूलाई हामीले चाहिँ संसदमा पठाउने, संसदले सरकारलाई चाहिँ के अरे सरकारलाई हस्तान्तरण गर्ने, निर्देशन दिने, त्यसपछि सरकारले यो चाहिँ कमी भएका यो प्रतिवेदनको चाहिँ अध्ययन गरेर भोलि सरकारले कमी गर्ने मान्छेहरूलाई या चाहिँ के गर्छ भन्ने कुरा त स्वयं सरकारले गर्ने कुरा हो।
र अहिले तपाईँहरू फेरि अनलाइन मिडियामाथि आक्रमण गर्दै हुनुहुन्छ, स्टुडियो कार्यालयमा दर्ता हुनुपर्ने। नेपालको मिडियासँग तपाईँहरूको किन रिसिभी क्या? किन तपाईँहरू आक्रामक रूपमा आउनुभयो? मिडिया अभिव्यक्ति स्वतन्त्र मान्छेको आज जनताको चाहना पद्धति भइसक्यो। मान्छे बिहान के खाने बेलुका खाने भन्दा पनि मिडियामा के आइरहेछ, के पढ्ने के हेर्ने भन्ने लागिसक्यो मान्छे। अब मिडियाको त्यति महत्त्व छ, सोसल मिडियाको, अनलाइन मिडियाको। यो अनलाइन मिडियालाई कमजोर बनाउनु तपाईँहरू फेरि स्टुडियो कार्यालयमा दर्ता नै गराउनु पर्ने भन्नुहुन्छ। होइन, यो मिडियामाथि तपाईँहरूको गिद्धे नजर किन सरकारको? मेरो प्रश्न आचार्यजी।
चाहिँ समितिले स्वीकार गरेर यो राख्ने भनेर भनेको विषयलाई सरकार सम्माननीय प्रधानमन्त्रीले ग्रहण गरिसकेपछि नेकपा एमाले यो विषयमा पृथक ढङ्गले सोच्न चाहँदै चाहँदैन। त्यसो हुनाले यो त सरकारले ग्रहण गर्ने भनेको हाम्रो दलको नेता प्रधानमन्त्री, हाम्रो पार्टीको श्रद्धेय अध्यक्षले यो र यो सरकारले ग्रहण गरेको कुरा हो। देवी गृहमन्त्री आएर त्यसको विषयमा उहाँले चाहिँ प्रष्ट ढङ्गले यो सरकारले चाहिँ ग्रहण गर्दछ भनेर उहाँले चाहिँ भन्नुभएको छ। भनिसकेपछि अब एमाले के गर्छ भन्ने कुरा होइन कि यो कुलिङ अफ the पिरियडको विषयमा हाम्रो चाहिँ यो चाहिँ लागू हुनुपर्दछ। यो कुलिङ अफ the period यो संवैधानिक निकायहरूमा निश्चित मान्छेहरू मात्रै त्यहाँ नियुक्ति हुने भन्ने कुरा चाहिँ किमार्थ चाहिँ हुन सक्दैन। यसमा के छ भने नागरिक समाजका विभिन्न यो मिडिया क्षेत्रमा तपाईँहरू पनि तपाईँको यो चाहिँ के अरे संवैधानिक निकायमा अनुभव गरेका टिचरहरू त अझै तपाईँ भन्नुहुन्छ भने यो देशको सबैभन्दा धेरै अनुभव गरेका, समाजसित खारिएका, तलकासित के अरे जनतासित बुझेका, भुइँको माटो जानेका टिचरहरू, प्रोफेसरहरू, अरू स्वतन्त्र नागरिक समाजहरू पनि तपाईँको यो चाहिँ नागरिक यो चाहिँ के अरे संवैधानिक नियुक्ति गर्नका निमित्त क्वालिफाइड मान्छे त धेरै मान्छे अझै बाहिर हुनुहुन्छ। त्यसो भएको हुनाले हामी यस्ता कुरा चाहिँ के छ भने हामी निश्चित मान्छेलाई उत्तिखेरै तपाईँ अवसर पाउने, फेरि उसैले अवसर पाइरहने कुरा किमार्थ हामी जस्तो मान्छेले स्वीकार्न सकिँदैन। त्यसो भएको हुनाले कम्तीमा पनि के छ भने उसले चाहिँ जस्तो चिजमा पनि जान चाहने। हिजो यहाँ मुख्य सचिव भएका मान्छे त्यहाँ तल्लो लेभलको चाहिँ तपाईँको चाहिँ एउटा तपाईँको काम गर्न पनि हिँड्न सक्ने खालको प्रवृत्ति जुन अहिले देखा परिरहेको छ, यस्तो कुराको अन्त्य हुनुपर्छ। आफ्नो मर्यादामा, आफ्नो चाहिँ एउटा अनुशासनमा, आफ्नो जिम्मेदारीमा चाहिँ तपाईँको बस्नुपर्दछ। कि तपाईँको हिजो माथि जानु भएन फेरि तल तल झर्ने कुरा चाहिँ यो किमार्थ यो चाहिँ मिल्ने कुरा होइन। यो विषय हाम्रो बहसको विषय हो। यो प्रतिवेदनले यो र चाहिँ यो अहिलेको चाहिँ भएको त्रुटिले यो बहस पनि तपाईँको चाहिँ एउटा अहिले चाहिँ यो समाजमा यो अहिले यो मुलुकमा भइरहेको छ। त्यसो भएको हुनाले पनि यो ज्यादै राम्रो चाहिँ भएको छ भन्ने कुरा लागेको छ। त्यसो भएको हुनाले अवश्य पनि यो विषय चाहिँ के छ भने अब।
अब छिटोभन्दा छिटो यो विषय चाहिँ नि अब हामीले चाहिँ नि संसदमा हामीले बुझाएका छौँ। त्यसो भएको हुनाले अब यो विषय चाहिँ एउटा निर्कोलमा पुग्छ र जो जसले कमी गर्नुभयो उहाँहरूलाई हामीले चाहिँ के भनेका छौँ भने हिजो चाहिँ मुख्य सचिव लगायतका सचिवहरू चाहिँ यो काममा हिँड्ने कुरा, उहाँहरूले चाहिँ यो चाहिँ माग गरेर हिँड्ने कुरा चाहिँ शोभनीय भएन भनेर भनेका छौँ। हाम्रो भाषा भनेको चाहिँ तब उहाँहरूलाई चाहिँ यो दण्डनीय गर्नुपर्छ, कारवाही गर्नुहुन्छ भन्ने कुरा हामीले भन्नु मिल्छ र मिल्दैन नि।
नेता बसेको, सांसदहरू, अनुभवी व्यक्ति बसेको, सेक्टरका मान्छेहरूको त्यहाँ चाहिँ उपस्थित थियो, 7 जना हुनुहुन्थ्यो। काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा सबै पोलिटिकल पार्टीको बिचमा आएको उहाँहरूको लामो योगदान, मिहिनेत, छलफल त्यो ल्याउन पनि योगदान छ, फेरि मिहिनेत पनि छ, काम पनि गर्नुभएको छ, तर नयाँ कुरा केही पनि आएन। आज नारायण प्रसाद आचार्यले के भन्नु पर्यो भने रामहरी खतिवडाले राजीनामा दिनुपर्छ। त्यो ठ्याक्कै तपाईँले कोट अन कोट, तपाईँ नेपाल कम्युनिस्ट पार्टी सत्तारूढ गठबन्धनको एउटा नेता पनि हो, तपाईँको पार्टीले देशको नेतृत्व गरिरहेको छ, पार्टी अध्यक्ष देशको प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, विदेशमा हुनुहुन्छ। तपाईँले ल्याएको यो प्रतिवेदनले दोषी कसलाई किटान गर्यो, ठहर गर्यो, दोषी कसलाई किटान गर्यो, कसलाई ठहर गर्यो, 1 2 3। आज प्रतिवेदनको स्पिड के हो? र राज्य व्यवस्था तथा सुशासन समितिका रामहरी खतिवडा र सचिव सुरज दुराले राजीनामा दिनुपर्छ पर्दैन। ल कोट अन कोट भन्नुहोस् ल, आज स्पष्ट रूपमा पहिलो एजेन्डा तपाईँलाई, हाम्रो देशमा एमाले पार्टीले चाहिँ कुलिङ पिरियडै चाहँदैन भन्ने चर्चा भयो क्या बाहिर। सबै यो तिक्रमबाजी एमाले कारणले भइरहेछ। संसदमाथि प्रहार भयो, किन यस्तो भइराखेको छ? लोकतन्त्रमाथि प्रहार हुन थालिसक्यो। म त नारायणजी अभिव्यक्ति स्वतन्त्रताको पक्षमा उभिएको मान्छे, लोकतन्त्रको पक्षमा उभिएको मान्छे। 62-63 सालको जनआन्दोलनमा माघ 19 गते 2061 साल तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गर्दाखेरि रिपोर्टर्स क्लब नेपालमा पर्सिपल्ट बहस गर्ने मान्छे म लागेको थियो। सञ्चार गृहमा सेना थियो, तर पनि मैले रिपोर्टर्स क्लबमा बहस गरेँ। 3 जना नेता अहिले पनि जीवित हुनुहुन्छ, नारायण खड्का, भीम रावल र सिपी मैनालीलाई बोलाएर मैले गरेँ। घरमा गएर उहाँहरूलाई बोलाएर ल्याएर गरेँ।
सङ्घीय निजामती ऐन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भइसकेपछि यो चाहिँ नि 74 सालमा भित्रैमै तपाईँको चाहिँ अन्तर व्यवस्थापिका संसदबाट जारी हुनुपर्थ्यो। त्यो भइसकेपछि हाम्रो चाहिँ नि सरकारहरू, तीन तहको सरकारहरूको चाहिँ नि जुन परिभाषित जिम्मेवारी सहित संवैधानिक प्रबन्ध गरेर हाम्रो चाहिँ नि काम गर्ने निकाय, हाम्रो प्रशासनिक निकाय, जनतालाई सेवा प्रवाह गर्ने हैसियतका साथ जुन हामीले प्रदान गरियो, हामीले यो समयमै यो गर्नुपर्ने थियो। तर यो विषय चाहिँ लामो समयसम्म मैले थोरै पृष्ठभूमि मैले भन्न किन खोजिरहेको छु भने के कारणले यो चाहिँ समस्या हो त भन्ने कुरा मैले भन्न आइरहेको छु। केन्द्रीकृत शासन प्रणालीको माथि चाहिँ केन्द्रमा रहेर आफ्नो चाहिँ सबै कुराहरू चाहिँ तलसम्म चाहिँ जुन सेवा सुविधाहरू दिने कुरा भन्दा पनि माथि राजधानी सेन्टरको राजधानीमा बसेर सबै चिज चाहिँ तलसम्मको नियन्त्रण गर्ने एउटा चाहिँ प्रवृत्तिले पनि यो चाहिँ सङ्घीय निजामती ऐनलाई काम गरेको छ। त्यसो भएर यो समयमा आउनु पर्थ्यो, आउन सकेन। तर यो चाहिँ 75 सालमा तपाईँको यो चाहिँ विधेयक के अरे संसदमा पेश भयो, त्यसपछि 77मा फेरि फिर्ता हुने काम भयो, 80 सालमा यो चाहिँ संसदमा प्रवेश पायो। सरकारले यो चाहिँ यो बिललाई तपाईँको चाहिँ महत्त्व दिएर 80 सालमा यो संसदमा दर्ता भयो। भइसकेपछि त्यसपछि यो संसदमा सैद्धान्तिक छलफल भएर हाम्रो यो चाहिँ के अरे यो समितिमा चाहिँ आउने काम भयो। समितिमा भइसकेपछि लामो समय विधायकी चाहिँ कामहरू भनेको यही तरिकाले नै भएको, लामो चाहिँ अभ्यास 46 सालपछि यो नै तरिकाले भएको छ। त्यसो भएको हुनाले हामी सबैले बुझ्न के पर्दछ भने हामी अहिले यो चिज घटना भएको, हिजो नभएको भन्ने चिज होइन। हिजो यसमा ध्यान पुगेन, अहिले सबैको आम सरोकार भएको चाहिँ यो एउटा यो चाहिँ निजामती एक आम सबै चाहिँ कर्मचारी साथीहरूको, आम सरोकार राख्नेहरूको र चाहिँ सबै यो चाहिँ नागरिक समाजको र हाम्रो चाहिँ मिडिया क्षेत्रका साथीहरूले, पत्रकार साथीहरूले पनि निरन्तर रूपले यसलाई चाहिँ वाच गरिरहनु भएको थियो। त्यसो भएको हुनाले यसमा चाहिँ कहाँ कहाँ समस्या हुन्छन्, कहाँ कहाँ चाहिँ अपचलन हुन्छन् र यसले के के प्रभाव पार्छ भन्ने कुरा सबै नागरिक समाजले यसलाई चाहिँ अनुगमन गरिरहनु भएको थियो। त्यही भएको हुनाले नै एक्सपोज भयो। हिजो पनि धेरै हाम्रा यस्ता खालका चाहिँ विधेयकहरू बनाउने क्रममा, ऐनहरू निर्माण गर्ने क्रममा धेरै खालका चाहिँ यस्ता खालका जटिलताहरू, समस्याहरू, त्रुटिहरू, कमीहरू भएको कुरा त छरपष्ट ढङ्गले आएका छन्। त्यो तपाईँले बुझ्न सक्नुहुन्छ। यो तपाईँहरूले चाहिँ त्यो पनि तपाईँले हिजोका दिनहरूमा के के भएको थियो भन्ने कुरा पनि तपाईँहरूले गर्नका लागि मैले आग्रह गर्न चाहन्छु। खास गरिकन यो सङ्घीय निजामती ऐन यो चाहिँ 2080 का सन्दर्भमा हाम्रो समितिमा यो विधेयक आइसकेपछि समितिमा दफावार छलफल, यो चाहिँ दफावार के अरे छलफल चाहिँ हाम्रो दफा 10 सम्म निरन्तर रूपले समितिमा भयो। हामी संशोधन गर्ने मान्यहरू र त्यसपछि अरू चाहिँ त्यही समितिमा रहनुभएका मान्यहरू र यो क्षेत्रका सरोकार राख्नेहरू, त्यसपछि हाम्रो चाहिँ विभिन्न विज्ञ, हाम्रो बुद्धिजीवीहरू यसको चासो राख्नुहुने सबैलाई बोलाएर समितिले काम गर्दै गएपछि उपसमितिमा यो छलफल गरेर त्यसपछि यो सङ्घीय के अरे सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाटले चाहिँ यो चाहिँ को अगुवाई गरिरहेको थियो र त्यो भइसकेपछि उपसमितिको प्रतिवेदन यो समितिमा प्रवेश भइसकेपछि जुन ढङ्गको चाहिँ समितिमा यो चाहिँ दफावार छलफल हुनुपर्थ्यो त्यहाँनिरदेखि नै कमी भएको छ भन्ने कुरा हामीले प्रतिवेदनमा जस्ताको तस्तै यो उत्पत्ति हुने कसरी भयो, त्यसपछि यो कहाँ कहाँ समस्या परे र के के कुराहरू चाहिँ प्रक्रियागत ढङ्गमा यसलाई चाहिँ ध्यान पुर्याइएन, महत्त्व दिएन। तर महत्त्व चाहिँ समितिको चाहिँ सभापति सहित समितिले सिङ्गो समितिका सदस्यहरूले यसले धेरै मिहिनेतपूर्वक यो चाहिँ काम गर्नुभएको थियो। यति यति धेरै मिहिनेत गरेर जिम्मेवारीपूर्वक उहाँहरूले काम गर्दा पनि उहाँहरूले चाहिँ उहाँहरू चाहिँ एउटा अपजस पाउने र उहाँहरूलाई चाहिँ एउटा दोष आउने खालको काम र उहाँहरू चाहिँ अलिकति बेठिक काम गर्नुभयो कि भन्ने ढङ्गले अहिले चाहिँ जुन खालको सम्प्रेषणहरू भइरहेको छ, यद्यपि यो काम गर्दा गर्दै उहाँहरूले चाहिँ केही केही चाहिँ के अरे काम गर्दाखेरिमा उहाँहरूले पर्नु अवलम्बन गर्नुपर्ने तरिका र यसको विषयमा चाहिँ निकाल्नुपर्ने निष्कर्ष र सावधानीपूर्वक यसलाई चाहिँ उहाँहरूले दिनुपर्ने कुरामा कहीँ न कहीँ त्रुटि गर्नुभएको छ भन्ने कुरा स्वयं समितिको चाहिँ यो विधेयक पास भइसकेपछि 18 गते थाहा पाइसकेपछि 18 गते यो चाहिँ यो असारको 18 गते हाम्रो चाहिँ समितिको सभापतिको चाहिँ नेतृत्वमा यो चाहिँ के समितिको बैठक बसेर हामीले कमी गऱ्यौँ, यो चाहिँ कमी भयो, यो त्रुटि भयो, अब यो चाहिँ करेक्सन यो कसरी भयो भन्ने कुरा हामीले पनि त्यति धेरै हामीले के अरे हामीले चाहिँ ध्यान पुर्याउन सकेनौँ र कमी भएको छ, त्यही भएर उच्चस्तरीय छानबिन समिति बनाउनुपर्छ भन्ने कुरा त स्वयं समितिले नै आफूले चाहिँ ग्रहण गरेर यो विषय चाहिँ प्रवेश भएको छ। यो अरूले भन्दा पनि स्वयं समितिले नै यसलाई चाहिँ हामीले चाहिँ यो गरेको हुनाले समितिले चाहिँ ठुलै अपराध गर्यो भन्ने ढङ्गले चाहिँ यसलाई सम्प्रेषण गर्ने भन्दा पनि कमी भयो भन्ने कुरा त उहाँहरूले रियलाइज गरेर महसुस गरेर यो विषय त तपाईँको चाहिँ के अरे संसदलाई चाहिँ उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्दछ भनेर उहाँहरूले भन्नुभएको छ नि। त्यसो भएको हुनाले हामीले चाहिँ निकै ठुलो चाहिँ अपराध गर्यो कि यो चाहिँ के अरे दोष निकै ठुलो चाहिँ जघन्य अपराध गर्यो कि भन्ने ढङ्गको जुन भाष्य निर्माण भइरहेको छ, त्यति जिम्मेवार हाम्रो पार्टीका शीर्ष नेताहरू, पूर्व प्रधानमन्त्री के अरे उप प्रधानमन्त्री, हिजो लामो समयसम्म राजनीतिक जीवनमा काम गर्नुभएका निकै चाहिँ शीर्ष नेताहरू यो चाहिँ राज्य व्यवस्थापन तथा सुशासन समितिमा हुनुहुन्छ। त्यसो भएको हुनाले उहाँहरू चाहिँ नि यो त सबै टोटल चाहिँ नि समितिको सदस्यहरू नै तपाईँको चाहिँ यसमा संलग्न हुनुहुन्छ नि। यो प्रतिवेदन भनेको त सर्वसम्मत पास गरेको प्रतिवेदन हो नि। त्यसो भएको हुनाले हामीले चाहिँ नि त्यत्रो चाहिँ नि शीर्ष नेताहरू, पार्टीका जिम्मेवार नेताहरू रहेको यो चाहिँ एउटा यो चाहिँ सङ्घीय निजामती ऐन र त्यो समितिको चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिले जुन चाहिँ एउटा हाम्रो चाहिँ यो पास भइसकेपछि हाम्रो यो जुन खालको चाहिँ तारतम्यता, आनुषङ्गिक र यो चाहिँ दफा उपदफा मिल्ने कुरा चाहिँ तलमाथि भयो भन्ने कुरा उहाँहरूले एउटा निष्कर्ष निकाल्नुभयो र उहाँहरू स्वयंले नै भन्नुभएको छ। त्यसो भएको हुनाले हामी यसको पृष्ठभूमिलाई मैले भनिरहेको छु। त्यसो भएको हुनाले अब के गर्ने त? यो कतिपय कुरा के छ भने यो चाहिँ सभापतिले के गर्ने, सचिवले के गर्ने, त्यसपछि अरूले के गर्ने, अन्यले के गर्ने भन्ने ढङ्गको चाहिँ जुन प्रश्न उठेको छ, हामीले चाहिँ यसको कमी भएको छ, त्रुटि भएको छ भनेर नै यो समिति बनेको। त्यसो भएको हुनाले त्रुटि भएको छैन भनेर हामी समितिले निष्कर्ष निकालेकै छैन। यहाँहरूले हामीले निकालेको निष्कर्षलाई यहाँहरूले हेर्न सक्नुहुनेछ। हामीले पहिलो नम्बरमै यो चाहिँ त्रुटि भएको छ भन्ने हाम्रो निष्कर्ष निकालेका छौँ र यसको चाहिँ जिम्मेवारी कसले लिनुपर्छ त भन्दा मुख्य चाहिँ यसको नेतृत्वकर्ता समितिको सभापतिले नैतिक जिम्मेवारी लिनुपर्छ र सचिवले नैतिक जिम्मेवारी लिनुपर्दछ भनेर हामीले यसको निष्कर्ष निकालेका छौँ। नैतिकताको प्रश्न यो स्वयं उहाँहरूले पालना गर्ने कुरा हो। हामी कुनै न्यायालयले जस्तो यो चाहिँ यो गर ऊ गर भन्ने खालको समिति होइन। हामीले चाहिँ यो छाने सत्य तथ्य वस्तुनिष्ठ भएर समितिले चाहिँ प्रतिवेदनलाई औँल्याएका कुराहरूलाई हामीले चाहिँ संसदमा पठाउने, संसदले सरकारलाई चाहिँ के अरे सरकारलाई हस्तान्तरण गर्ने, निर्देशन दिने, त्यसपछि सरकारले यो चाहिँ कमी भएका यो प्रतिवेदनको चाहिँ अध्ययन गरेर भोलि सरकारले कमी गर्ने मान्छेहरूलाई या चाहिँ के गर्छ भन्ने कुरा त स्वयं सरकारले गर्ने कुरा हो र ग्रहण गर्ने कुरा हो। त्यसो भएको हुनाले समितिले नै तपाईँको चाहिँ के छ भने हाम्रो चाहिँ अहिले के भाष्य निर्माण भएको छ भने बाघ छोपेर ल्याएदेखि त मैले मार्ने मान्छे चाहिँ सबभन्दा ठुलो भने जस्तो बनाइएको छ। छोपेर ल्याएको चाहिँ बाघलाई जसले पनि के अरे शिकार गर्न सक्छ।
छोपेर ल्याएको शिकारलाई जसले पनि के अरे त्यो शिकार बनाउन गर्न सक्छ। त्यसो भएको हुनाले हामीले चाहिँ त्यो डिक्लेयर गर्ने चाहिँ यो संसदीय समिति होइन। हामी यो ढङ्गले बुझ्नका लागि मैले सबैले विनम्रतापूर्वक हाम्रो चाहिँ यो चाहिँ हाम्रो चाहिँ यो माध्यमबाट, हामी यो रिपोर्टर्स क्लबको माध्यमबाट आम नागरिकहरूलाई हाम्रो बहस भनेको त्यो विषय होइन। हामी भनेको के हो भने जहाँ समस्या छ त्यहीँबाट समाधान खोज्नुपर्छ। समस्या एक ठाउँमा छ, समाधान एकतिर खोज्ने, बाहिरबाट खोज्ने कुरा जुन चाहिँ भाष्य निर्माण गरिँदैछ, हामी सबै नागरिकहरू, हामी सरोकार राख्नेहरू सबैले कमी भएकोलाई आत्मसमीक्षा गरेर हामीले चाहिँ कमी भएको कुरालाई आउने हुने दिनमा होसियारीपूर्वक, जिम्मेवारीपूर्वक, कुशलतापूर्वक आफ्नो परिभाषित जिम्मेवारी अन्तर्गत काम गर्नका निमित्त सबैलाई मैले हार्दिकतापूर्वक, विनम्रतापूर्वक हात जोडेर मैले चाहिँ यहाँहरूलाई आग्रह गर्न चाहन्छु सबैलाई। त्यसो भएको हुनाले अवश्य पनि यो विषय भनेको स्वयं चाहिँ समितिको चाहिँ समितिले पनि बुझ्ने कुरा, किन समितिले त स्वयं हामीले कमी भयो भन्ने कुरा त फिल गरेर नै उहाँहरूले चाहिँ के छानबिन समिति बनाउन अनुरोध गर्नुभएको छ नि। समितिको सभापतिज्यूले के गर्ने, सचिवलाई के भन्ने भन्ने कुरा सचिवले चाहिँ एउटा सङ्घीय संसद सचिवालयको सचिवलाई त्यो परिभाषित जिम्मेवारी अन्तर्गत दायित्व चाहिँ वहन गर्न नसक्नेलाई अब संसद सचिवालयले के गर्छ भन्ने कुरा त स्वयं उहाँहरूले गर्ने कुरा हो। हामीले बुँदागत रूपमा घटनाक्रमलाई यथार्थ ढङ्गले, सूक्ष्म ढङ्गले विश्लेषण गरेका छौँ। 101 पानाको चाहिँ यो पृष्ठको चाहिँ यो प्रतिवेदन सुरुदेखि यसको पृष्ठभूमिदेखि अन्त्यको सुझावसम्म यहाँहरूले चाहिँ पढेर अध्ययन गरेर मात्रै धारणा बनाउनका निमित्त मैले आग्रह गर्न चाहन्छु। अर्को कुरा के छ भने नेकपा एमाले यो चाहिँ कुलिङ अफ the पिरियडलाई यो चाहिँ तपाईँ नेकपा एमाले नै चाहिँ चलखेल गरेको छ भन्ने ढङ्गको जुन भाष्य निर्माण गरिँदैछ, नेकपा एमालेको नेतृत्वमा हाम्रो सम्माननीय प्रधानमन्त्री, श्रद्धेय अध्यक्ष, दलको नेताको नेतृत्वमा यो सरकार अहिले सञ्चालन भइरहेको छ। मुलुकको चाहिँ के अरे समृद्ध नेपाल, सुखी नेपालीको आकांक्षालाई पुरा गर्ने गरी लागेको छ र यो समितिले यो चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले नै यो कुलिङ अफ the पिरियडलाई समितिले स्वीकार गरेर यो राख्ने भनेर भनेको विषयलाई सरकार, हाम्रो पार्टीको अध्यक्ष, दलको नेता सम्माननीय प्रधानमन्त्रीले ग्रहण गरिसकेपछि नेकपा एमाले यो विषयमा पृथक ढङ्गले सोच्न चाहँदै चाहँदैन। त्यसो हुनाले यो त सरकारले ग्रहण गर्ने भनेको हाम्रो दलको नेता सम्माननीय प्रधानमन्त्री, हाम्रो पार्टीको श्रद्धेय अध्यक्षले यो र यो सरकारले ग्रहण गरेको कुरा हो। यद्यपि गृहमन्त्री आएर त्यसको विषयमा उहाँले चाहिँ प्रष्ट ढङ्गले यो सरकारले चाहिँ ग्रहण गर्दछ भनेर उहाँले चाहिँ भन्नुभएको छ। भनिसकेपछि अब एमाले के गर्छ भन्ने कुरा होइन कि यो कुलिङ अफ the पिरियडको विषयमा हाम्रो चाहिँ यो चाहिँ लागू हुनुपर्दछ। यो कुलिङ अफ the period यो संवैधानिक निकायहरूमा निश्चित मान्छेहरू मात्रै त्यहाँ नियुक्ति हुने भन्ने कुरा चाहिँ किमार्थ चाहिँ हुन सक्दैन। यसमा के छ भने नागरिक समाजका विभिन्न यो मिडिया क्षेत्रमा तपाईँहरू पनि तपाईँको यो चाहिँ के अरे संवैधानिक निकायमा अनुभव गरेका टिचरहरू त अझै तपाईँ भन्नुहुन्छ भने यो देशको सबैभन्दा धेरै अनुभव गरेका, समाजसित खारिएका, तलकासित के अरे जनतासित बुझेका, भुइँको माटो जानेका टिचरहरू, प्रोफेसरहरू, अरू स्वतन्त्र नागरिक समाजहरू पनि तपाईँको यो चाहिँ नागरिक यो चाहिँ के अरे संवैधानिक नियुक्ति गर्नका निमित्त क्वालिफाइड मान्छे त धेरै मान्छे अझै बाहिर हुनुहुन्छ। त्यसो भएको हुनाले हामी यस्ता कुरा चाहिँ के छ भने हामी निश्चित मान्छेलाई उत्तिखेरै तपाईँ अवसर पाउने, फेरि उसैले अवसर पाइरहने कुरा किमार्थ हामी जस्तो मान्छेले यो स्वीकार्न सकिँदैन। त्यसो भएको हुनाले कम्तीमा पनि के छ भने उसले चाहिँ जस्तो चिजमा पनि जान चाहने, हिजो यहाँ मुख्य सचिव भएका मान्छे त्यहाँ तल्लो लेभलको चाहिँ तपाईँको चाहिँ एउटा तपाईँको काम गर्न पनि हिँड्न सक्ने खालको प्रवृत्ति जुन अहिले देखा परिरहेको छ, यस्तो कुराको अन्त्य हुनुपर्छ। आफ्नो मर्यादामा, आफ्नो चाहिँ एउटा अनुशासनमा, आफ्नो जिम्मेदारीमा चाहिँ तपाईँको बस्नुपर्दछ। कि तपाईँको हिजो माथि जानु भएन, फेरि तल तल झर्ने कुरा चाहिँ यो किमार्थ यो चाहिँ मिल्ने कुरा होइन। यो विषय हाम्रो बहसको विषय हो। त्यसो भएको हुनाले यो प्रतिवेदनले यो र चाहिँ यो अहिलेको चाहिँ भएको त्रुटिले यो बहस पनि तपाईँको चाहिँ एउटा अहिले चाहिँ यो समाजमा यो अहिले यो मुलुकमा भइरहेको छ। त्यसो भएको हुनाले पनि यो ज्यादै राम्रो चाहिँ भएको छ भन्ने कुरा लागेको छ। त्यसो भएको हुनाले अवश्य पनि यो विषय चाहिँ के छ भने अब छिटोभन्दा छिटो यो विषय चाहिँ अब हामीले चाहिँ संसदमा हामीले बुझाएका छौँ। त्यसो भएको हुनाले अब यो विषय चाहिँ एउटा निर्कोलमा पुग्छ र जो जसले कमी गर्नुभयो उहाँहरूलाई हामीले चाहिँ के भनेका छौँ भने हिजो चाहिँ मुख्य सचिव लगायतका सचिवहरू चाहिँ यो काममा हिँड्ने कुरा तपाईँहरूले चाहिँ यो चाहिँ माग गरेर हिँड्ने कुरा चाहिँ शोभनीय भएन भनेर भनेका छौँ। हाम्रो भाषा भनेको चाहिँ तपाईँ उहाँहरूलाई चाहिँ यो दण्डनीय गर्नुपर्छ, कारवाही गर्नुहुन्छ भन्ने कुरा हामीले भन्नु मिल्छ र मिल्दैन नि। त्यसो भएको हुनाले हामीले जे निष्कर्ष निकालेका छौँ यो चाहिँ नि तपाईँको हामी सातैजनाको सर्वसम्मतको हिसाबले हामी दलीय हिसाबले त्यहाँ चाहिँ प्रतिनिधित्व गर्दथ्यौँ। त्यसो भएको हुनाले हामी चाहिँ यो सर्वसम्मत प्रतिवेदन हामी जुन सार्वजनिक गरेका छौँ, त्यसो भएको हुनाले अवश्य पनि सरकारले र संसदले यो चाहिँ कार्यान्वयन गर्नको निम्ति लाग्ने छ। अर्को कुरा के छ भने अनलाइन मिडियाहरूलाई एउटा चाहिँ अङ्कुश लगाउने, जिल्ला प्रशासनमा दर्ता गर्ने भन्ने कुरा पनि उहाँले उठाउनु भएको छ। तर वास्तवमा के छ भने हाम्रो अहिले सामाजिक सञ्जालमा विभिन्न खालको चाहिँ एकजनाको फोटो अर्कोकोसित राखेर विभिन्न माध्यमबाट मान्छेका चरित्र हत्या गर्ने कामहरू पनि भएको छ। हामी सबै नागरिक समाज, हामी यो क्षेत्रमा काम गर्नेहरू पनि जिम्मेवार हुनुपर्दछ र यो चाहिँ के छ भने मिडिया कर्मीहरूलाई धेरै अङ्कुश लाउने होइन कि जिम्मेवार बनाउने हो र कानुनी दायरामा र यो विधि र प्रणालीमा सबै अनुशासनको चाहिँ मापदण्डमा बस्नुपर्दछ र चाहिँ यो सञ्चार माध्यमलाई धेरै अङ्कुश लाउने भन्दा पनि जिम्मेवार बनाउने हो भन्ने कुराप्रति मैले विश्वास राख्दछु। अवश्य पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको चाहिँ यत्रो चाहिँ परिवर्तनको निमित्त चाहिँ योगदान पुर्याएका यति महत्त्वपूर्ण चाहिँ पार्टी नेकपा एमाले र नेपाली कङ्ग्रेसको जस्तो चाहिँ दलले मिडियालाई अङ्कुश लाउने होइन कि जिम्मेवार बनाउने र एउटा आफ्नो परिभाषित जिम्मेवारी अन्तर्गत उहाँहरू पनि रहने र चाहिँ समाजलाई पनि त्यही ढङ्गको चाहिँ जिम्मेवार बनाउने भन्ने ढङ्गले यो विषयहरू उठेको छ। अवश्य पनि यहाँहरूको भावना, यहाँहरूको उच्च सम्मान व्यक्त गर्दै अवश्य पनि यो चाहिँ मिडिया काउन्सिल यो चाहिँ विधेयक अवश्य पनि आउँदाखेरिमा यहाँहरूको भावनामा चोट पुग्ने गरी होइन कि व्यवस्थित हुने गरी आउनेछ भन्ने कुरा मैले राख्न चाहन्छु। Thank you.